किराँतहरू नेपालको पूर्वी पहाडी भागका आदिमवासीहरू हुन्। प्राचीन नेपालको इतिहासलाई केलाउने हो भने किराँती राजाहरूले काठमाडौँ उपत्यकामा आई 1000 वर्षभन्दा बढी समयसम्म नेपालमा राज्य गरेका थिए। तर पछि लिच्छवी वंशको आगमनसँगै किराँतहरू उपत्यका छोडी पुनः आफ्नो पुरानो स्थान अर्थात् पूर्वीय पहाडी भूभागमा गई बस्न थाले। यिनै किराँत समुदायले आफ्नो पृथक सामाजिक पद्धतिलाई आजसम्म निरन्तरता दिइरहेका छन्। यही पद्धतिभित्र रहेका परम्परागत रीतिस्थिति तथा संस्कारहरू आजसम्म पनि कायम रहेका छन्। यिनै संस्कृति मध्ये साकेला अर्थात् उभौली उधौली पनि एक हो। यो पर्व किराँत समुदायमा धार्मिक अनुष्ठानको रूपमा पुज्ने गरिन्छ। वास्तवमा उभौली र उधौली पर्व भन्नाले के बुझिन्छ, यो किन र कहिले मनाइन्छ, यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। नेपालको प्राचीन जातिको रूपमा रहेको किराँत समाजको आफ्नै मौलिक सभ्यता र संस्कृति रहेको छ। वास्तवमा किराँतहरूको संस्कृति पूर्णतया प्रकृतिमा आधारित रहेको पाइन्छ। किराँतहरूको मुख्य ग्रन्थ मुन्दुममा पनि यी जातिहरूले मनाउने अनेकौं पर्व तथा जन्म मरणका कतिपय कर्मकाण्डहरूमा पनि प्रकृतिलाई समावेश गरिएको छ। प्रकृति भन्नाले वायु, आकाश, सूर्य, भूमि, पर्वत, खोला नाला आदि भन्ने बुझिन्छ। उनीहरू रुख बिरुवा, पहाड, डाँडा काँडा, खोला नाला, वन जंगल, हावाहुरी आदि सबै वस्तुहरूमा शक्ति र चेतना हुन्छ भनी विश्वास गर्छन्। कतिपय कर्मकाण्डहरू नदी, खोला तथा पर्वतलाई साक्षी राखेर गर्नुपर्ने हुन्छ। नदी खोलामा जान असम्भव भएमा टाढैबाट नदी खोला देखिने स्थानमा गई सो कर्मकाण्डहरू सम्पन्न गर्ने गरिन्छ। यस्तै किराँतहरूको अर्को विशेषता के छ भने उनीहरू पुर्खालाई पनि देवता समान मान्दछन्। हरेक चाडपर्वमा प्रकृतिको साथै आफ्ना पुर्खाहरूको पनि पूजा गर्ने गरिन्छ। किराँत संस्कृतिमा पुर्खालाई नै देवता मान्ने परम्परा रही आएकोले किराँतहरू पुर्खा सदैव प्रसन्न होउन् भन्ने चाहना राख्छन्। उनीहरूको घरमा राखिएको मूल चुलोलाई नै पितृको प्रतीक मान्ने गरिन्छ। यही तीन मुखे चुलो सुम्निमा र पारुहाङले निर्माण गरेको ठान्दछन्। किराँतहरूमा सुम्निमा र पारुहाङलाई आफ्ना प्रथम मानव अर्थात् आफ्ना आदिम पुर्खा मान्दै तिनलाई पनि आफूलाई रक्षा गर्ने र समृद्धि प्रदान गर्ने देवता ठान्दछन्। यिनै प्रकृति र पुर्खाहरूलाई मान्ने संस्कृति रहेको किराँतहरूले उभौली र उधौलीलाई एक महत्त्वपूर्ण पर्वको रूपमा मान्दै आएका छन्। वास्तवमा यी दुवै पर्वहरू प्रकृतिको फेरबदल र मानिसहरूको जीविकासँग सम्बन्धित रहेको छ। यसका साथै किराँतहरूको मुख्य पेसा कृषिमा आधारित भएकोले यो पर्वको अनुष्ठान विधि पनि कृषिसँग आबद्ध रहेको छ। विशेष गरी उभौली पर्व वैशाख पूर्णिमाबाट र उधौली पर्व मङ्सिर पूर्णिमाबाट सुरु हुने गर्छ। यी पर्वहरू गर्मीको याममा र जाडोको याममा अपनाउने जीवन पद्धतिलाई दृष्टिगत गरी मनाइएको पाइन्छ। विज्ञान र प्रविधिको विकास हुनुभन्दा पहिले मानिसहरूले प्रकृतिले दिने न्यानोपनाको भर पर्नु पर्थ्यो। यही कारण परापूर्वकालमा मानिसहरू जाडो लाग्दा तल बेसीतिर झर्ने र गर्मीमा माथि लेकतिर सर्ने चलन थियो। मध्य पहाडी भूभागमा बस्ने किराँतहरू पनि जाडो मौसममा आफूले पालेका पशु पन्छीहरू सहित तल न्यानो क्षेत्र रहेको बेसीमा झर्थे र त्यतै अस्थायी रूपमा बसोबास गर्थे। तर वर्षा मौसममा भने यो क्षेत्रमा बाढी, अत्यन्त गर्मी र रोग व्याधि सर्ने भएकोले मानिसहरू आफ्ना सारा पशुपन्छीहरू सहित पहाडको माथिल्लो भागहरू तथा लेकमा गई बस्ने गर्थे।
यसरी नै हरेक वर्ष बसाई सराई प्रक्रिया दोहोरिरहन्थ्यो। यसैको परिणामस्वरूप अस्तित्वमा आएको परिघटना नै यी पर्वहरू हुन्। वास्तवमा प्रकृतिमा आएको यी फेरबदललाई किराँतहरूले आफ्नो जीवन पद्धतिकै एक अङ्गको रूपमा स्वीकार गरे र यसलाई महान चाडपर्वको रूपमा मान्न थाले। यसपछि यी पर्वहरू किराँतहरूको अस्तित्व र पहिचान बन्दै गयो। उभौली पर्व ग्रीष्म र वर्षाको आगमनको सुरुमा अर्थात् वैशाख जेठ महिनामा मनाइने गरिन्छ। उभौली शब्दले उभो अर्थात् उचाइतर्फ भन्ने बुझाउँदछ। मानिस लगायत प्रकृतिका अन्य सृजनाहरू जस्तै चराचुरुङ्गीहरू पनि गर्मीको याममा माथि अर्थात् लेकतिर सर्ने गर्छन्। उभौली पर्वमा वर्षभरि सबैलाई सन्चो होस्, गाउँमा सहकाल छाओस्, कतै झैझगडा नहोस्, शान्ति कायम होस्, चौपाया रोगले नमरुन्, अन्न बाली फलोस्, आयु बढोस्, भेल पहिरो नलागोस्, आफ्ना सन्तानहरूको समृद्धि होस् भनी पितृ पुर्खालाई पूजा गर्ने गरिन्छ। यही बेला माटो सहितको मकैको बोट, धनु, कोदालो, हँसिया, तरबार आदि राखेर देवतासँग कृषि कार्यमा तिनको प्रयोग गर्ने अनुमति पनि मागिन्छ। त्यस्तै किराँतहरूको अर्को चाडको रूपमा रहेको उधौली पर्व भने हिउँदको आगमनसँगै अर्थात् मङ्सिर पूर्णिमादेखि मनाइने गरिन्छ। उधौली शब्दले पनि विशेष अर्थ राख्दछ। उँधोले तल अर्थात् बेसीतिर भन्ने बुझाउँदछ। जाडोको मौसममा पहाडी क्षेत्रको उच्च भाग अर्थात् लेकतिरको जीवन अत्यन्त कष्टकर हुने भएकोले आम मानिसहरू दक्षिणको न्यानो भूभागतिर झर्ने गर्थे। यही बसाई सराईको अवसरमा मनाइने पर्व नै उधौली हो। यो समयमा बाली पनि भित्राउने गरिन्छ। यही बेला उधौलीको पर्व मान्दै आफ्ना पुर्खालाई नाचेर वा रिझाएर नयाँ अन्न बाली चढाउने गरिन्छ। यस अवसरमा पितृलाई राम्रो अन्न उब्जाइ दिएकोमा कृतज्ञता पनि चढाइने गरिन्छ। यसो गरेमा पितृले वर्षभरि फलिफापका साथ शुभकामना दिन्छन् भन्ने किराँत समाजमा विश्वास रहेको छ। यसरी पुर्खालाई चढाएपछि मात्र नयाँ बाली उपभोग गर्ने छुट सबैलाई दिइन्छ। यसका साथै उनीहरूले बेसीमा झरेका बखत कोही कसैलाई औलो, मलेरिया आदि रोग नलागोस् र केही समयको बसाइपछि सबैजना सकुशल गाउँ फर्कन सकुन् भनी विशेष प्रार्थना पनि गर्ने गरिन्छ। यिनै कारणहरूले उभौली र उधौली पर्व किराँतहरूको एक अत्यन्त महत्त्वपूर्ण पर्व हो। थातथलो अनुसार यो पर्वलाई विभिन्न नामहरूले पुकारिने गरिन्छ। कसैले यसलाई साकेला, साकेन्वा, साकेवा, चोसोवा पनि भन्ने गरेको पाइन्छ। विशेष गरी राई समुदायहरूले यस पर्वलाई साकेला भन्ने गर्छन् भने लिम्बू समुदायले चासोक ताङनाम भन्दै आएका छन्। उभौली र उधौली पर्वमा किराँतहरूले भूमि पूजा गर्नुको साथै पितृको पनि पूजा गर्ने गर्छन्। किराँतहरूले कुनै विशेष मन्दिर वा मूर्तिलाई पूजा गर्ने भन्ने हुँदैन। उनीहरूले प्रकृति र पुर्खालाई नै देवता मान्ने गर्छन्। तर पुर्खाहरूको पूजा गर्ने क्रममा भने तीन चुलो अर्थात् मूल चुलोको प्रमुख भूमिका रहेको हुन्छ। विशेष गरी उभौली उधौली पर्वको अवसरमा किराँतहरूले आआफ्ना घरमा भएका तीनवटा ढुङ्गा ठड्याएर मूल चुलोको स्थापना गर्छन्। किराँतहरूमा यस जगतको सम्पूर्ण सृष्टिकर्ता पारुहाङ र सुम्निमा हो भन्ने विश्वास रहेको पाइन्छ। त्यसैले पनि पारुहाङ र सुम्निमा किराँतहरूको पुर्खा हुन्। यिनै पुर्खाहरू घरको मूल चुलोमा बसेको हुन्छ भन्ने विश्वास गरिन्छ। यही कारण पनि पारुहाङ र सुम्निमाले निर्माण गरेको धरतीको पहिलो तीन चुलोको प्रतीकको रूपमा किराँतहरूले मूल चुलोलाई पवित्र स्थान र देवताको वास रहेको ठान्दै यही पर्वमा भव्यताका साथ पुज्ने गर्छन्। यसरी उभौली उधौली पर्व किराँतहरूले महान चाड पर्वको रूपमा मान्दै आएको पाइन्छ। तर यो पर्व कहीँ 15 दिन कतै एक महिनासम्म मनाइने गरिन्छ। यो पर्वको समयमा विभिन्न क्षेत्रहरूमा रहेका किराँत समुदायका सदस्यहरू एकै स्थानमा एकत्रित हुन्छन् र सो समयमा कुनै एक घर मात्र होइन, पुरै गाउँ नै उल्लासमय वातावरणमा रम्ने गर्छ। ढोल र झ्याम्टाका तालमा सिलीको संगीतले पुरै गाउँ संगीतमय बन्ने गर्छ।
यी पर्वहरूमा नाच्दा धान रोपेको, उठाएको, काटेको आदिदेखि चरा, बाघ, भालु सबै प्रकृतिसम्मको अभिनय गर्ने चलन पनि रहिआएको छ। यो पर्वको अवसरमा नजिकै रहेको ठूलो चौर वा मैदानमा सयौं किराँतहरू सोरोसिल्ली अर्थात् पुरुष शैली र मारीसिल्ली अर्थात् महिला शैलीमा बेग्ला बेग्लै नाच्ने गरेको पाइन्छ। वास्तवमा किराँतहरूको यी चाड तथा पर्वहरूको बारेमा केलाउँदै जाँदा मानव जीवनको एक महत्त्वपूर्ण विशेषता झल्कने गर्छ। परापूर्वकालदेखि नै मान्दै आएका यी पर्वहरूले मानिस व्यक्तिवादी होइन, समाजमा मिलेर रहने सामाजिक प्राणीतर्फ इङ्गित गर्दछ। सुख दुःख दुवै क्षणमा मानिसहरूले एक अर्कालाई सहयोग गर्दै खुसी साथ बस्न प्रेरित गरिरहेको हुन्छ। किराँतहरूको उभौली र उधौली पर्वले सदैव आम मानिसहरूलाई सामाजिक हुन र सामूहिक जीवन जिउन प्रेरित गर्दछ। अर्को महत्त्वपूर्ण विषय के छ भने यी पर्वहरू मार्फत आफूभन्दा ठूला, अनुभवी तथा वृद्ध व्यक्तिहरूलाई सम्मान दिनुपर्छ भन्ने शिक्षा दिइरहेको हुन्छ। यसका साथै यसले मानिसहरूमा म भन्ने अतिवादी भावना त्याग्न र हामी र हाम्रो भन्ने सामूहिक भावनाको सञ्चार गर्न सिकाइरहेको हुन्छ। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।